हेलो एभ्रिबडी, यो हाम्रो एमबिएस फर्स्ट सेमिस्टर अन्तर्गत रहेको जुन च्याप्टर 2 प्रोबेबिलिटी डिस्ट्रिब्युसन हाम्रो स्ट्याटिस्टिकल मेथोडोलोजी भन्ने सब्जेक्टबाट क्वेसन नम्बर 3 एमा 2025मा जुन जुलाईमा सोधेको क्वेसन हो यो। जस्तै यो के छ भनेपछि, a random variable x follows the binomial distribution with n is equals to 10 and p is equals to 0.25. Find out, के निकाल भन्छ, p of x, x is less than 5 comma एकमा, अर्को चाहिँ p of x is less or equal to 5, अर्को p of x is greater or equal to 7 भनेर यसरी चाहिँ क्वेसन सोधेको छ है। अब यसलाई हामीले कसरी गर्ने त भनेपछि सोल्युसन here गर्ने। सोल्युसन हियरमा अब दिएको कुरा लेखौँ पहिला। फर्स्टली हामीलाई दिएको के छ त भनेपछि जुन x is nearly equal to अर्थात् एक्स हाम्रो चाहिँ बी एन कमा पी हामीले यसरी डिनोट गऱ्यौँ एउटा एक्स भनेको भेरिएबलको। अनि त्यसपछि हामीले वेयर जब अब एन दिएको छ, एन 10 दिएको छ है, एन क्वेसनमा दिएको छ, नम्बर अफ जुन हाम्रो डिस्ट्रिब्युसन बाइनोमियलमा 10वटा दिएको छ एन्ड अर्को हाम्रो पी दिएको छ 0.25 भनेको यति दियो। अब पी दियो भन्ने बित्तिकै त हामीले क्यु निकाल्नु, सबैभन्दा फर्स्ट काम के छ? क्यु निकाल्ने। क्यु भनेको वान माइनस पी हो। पी र क्युको केसमा दियो भने यसरी निकाल्ने भन्छ। 1 minus 0.25, 1 minus 0.25 भनेपछि अब 100 बनाउँदाखेरि, 100 बनाउँदा कति हुन्छ त भने 75 हो, अर्थात् 0.75 आउँछ भन्छ है। यो हाम्रो यसरी आयो, 0.75, 0.75 यसरी आयो। अब हामीले प्रोभाबिलिटी मास फङ्सन पिएमएफ भन्छ, बाइनोमियल डिस्ट्रिब्युसन भन्छ है। अब हामीले probability mass function of binomial है, of binomial distribution is भनेर लेख्नुपर्छ। त्यसपछि है डिस्ट्रिब्युसन है, डिस्ट्रिब्युसन is भन्छ। अब यो हामीलाई थाहा हुनु पऱ्यो। यो कसरी थाहा हुनु पऱ्यो? यो चाहिँ हाम्रो अब यो भनेको के हो त? P of x is equal to x है, ठुलो x is equals to x, यो हामी निकाल्छौँ। अब यो निकाल्दाखेरि यसको फर्मुला हामीलाई के थाहा त? यसको फर्मुला भनेकै तिम्रो एनसी हो, एनसी एक्स है, आर भनेको एक्स जस्तै आर पनि भनिन्छ। अनि P of x Q of हो एक्स हाम्रो के छ भनेपछि यसरी है, एनसी एक्स छ, त्यसपछि P of x Q of n minus x है, Q of n minus x, यो फर्मुला थाहा हुनु पऱ्यो। के थाहा हुनु पऱ्यो भने यो एन यसको पावरमा है, ल एनसी कम्बिनेसन हो, एनसी एनसी एक्स अनि P of x Q n minus x, यति थाहा हुनु पऱ्यो। अब यो राख्दा एन भनेको त हामीलाई थाहा छ, 10 दिएकै छ यहाँ क्वेसनमा। अब सी सी नै हुन्छ। त्यसपछि एक्स, एक्स कति दिया, माथि दिया होला एक्स भनेपछि यहाँ हाम्रो के अरे एक्स हो, एक्स र त्यसपछि हाम्रो पीको कुराहरू रह्यो। अब यहाँ एक्स दिया छैन, त्यही भएर दिएको पी हो। पीको 0.25, 25 p होला। 0.25को पावरमा एक्स एक्स राखौँ। क्यु भनेको 0.75 हामीले निकालेका छौँ यहाँ, यही त हो क्यु। अब यसको पावरमा 10 माइनस एक्स है, एन भनेको 10 अनि 10 माइनस एक्स है। अब यो रह्यो। अब यसलाई हामीले कसरी पनि लेख्न सक्छौँ भनेपछि अब यसलाई हामीले हो जस्तै अब where x is equals to x कति हुन्छ? 0 हुनसक्छ, 2 हुनसक्छ, 3 हुनसक्छ। एक्स भनेको त 10वटासम्म हो, एन टोटल एनसम्म, त्यही भएर एक्स यति हुन सक्छ भनेको। अब हामी वान नम्बरमा निकाल्छौँ है, वानमा। अब फर्स्ट नम्बरमा हामी निकाल्छौँ एउटा। वान नम्बरमा निकाल्नुपर्ने के छ भनेपछि वान नम्बरमा P of x is less than 5 भनेको P of x is equal or हो, इक्वल अर लेस देन 5 भनेर यसरी हामीले निकाल्न पर्यो, लेस देन 4 भनेर यसरी निकाल्नु पर्यो। अब यसको लागि के गरिन्छ त भनेपछि सुरुबाट जाने। अब सुरुबाट कसरी जाने भनेपछि हाम्रो P of x is equals to 0 हुन्छ एउटा, plus P of x is equals to 1 हुन्छ, plus P of x is equals to 2 भयो, Plus P of X is equals to 3 भयो, plus P of X is equals to 4। 4 या यसरी चाहिँ है, 5 भन्दा सानो भनेपछि चारै हो। एक्स भनेको 5 भन्दा सानो भनेको अर्थात् 4 पनि हो भनेको हामीले भन्न खोजेको यो यसलाई यस्तो लेख्यौँ। यस्तो लेखिसकेपछि यो हामीले यसरी लेख्न सक्यौँ भन्छ है। अब यसरी लेख्न सकेपछि त अब हामीले सिधै एक्स यो भनेपछि अब फर्मुला लगाइदिने। प्रोभाबिलिटी भन्ने बित्तिकै एन है, एनसी एक्स हो। त्यही भएर एन भनेको 0 छ, सी भनेको सिसी नै भयो, एक्स भनेको 0 छ, एन भनेको 10 छ है, यस्तो छ भन्छ। अनि त्यसपछि 0.25 एक्स भनेको 0 होला, P Q N minus X हो। त्यो भएर क्यु भन्ने बित्तिकै हाम्रो क्यु भन्ने बित्तिकै जेरो, क्यु भन्ने बित्तिकै हामीले अघि निकालेको 0.75 छ, 0.75 छ। अनि यसको 0.75 छ भनेपछि हो 0.75को पावरमा क्यु भनेको एन माइनस, जुन हाम्रो एन माइनस एक्स हो क्युमा, त्यो भएर 10 माइनस 0 हुन्छ है, 10 माइनस 0 हुन्छ पहिलो केसमा, जिरोको केसमा। यसरी नै अब हामीले वानको लागि गर्ने। वानको लागि 10 C1 0.25 एक्सको पावरमा 1 अनि 0.275, यो भनेको n minus 10 minus 1 गर्ने, प्लस यसरी गर्दा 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 गर्दै जानुपर्छ हामीले, गरिदिन्छु ल। त्यसपछि 10 C2 0.25को पावरमा एक्स भनेको अब एक्स कति छ त? यो पहिलो टर्म सक्यो, दोस्रो सक्यो, पहिलो सक्यो, दोस्रो सक्यो, अब तेस्रो एक्स भनेको 2 छ। एक्सको ठाउँमा 2 राख्दै जाने हो कि 10 माइनस होइन होइन 2 राख्यो, त्यसपछि 0.75 भनेको पी क्यू छ, क्युको मा पनि एन माइनस एक्स हो, एन भनेको 10 छ, 10 माइनस 2 भने 10 माइनस 2 भनौँ ल। यसरी नै हाम्रो अब फेरि अब यो टूको सक्यो, अब थ्रीको लागौँ। थ्रीको लागि 10 C3 0.25को पावरमा 3, 0.75को पावरमा 10 माइनस 3। त्यसपछि अब थ्री पछि फोरको लागि हेरौँ है। फोरको लागि पनि 10 C4 0.25को पावरमा 4, 0.75 75को पावरमा हाम्रो 10 माइनस 4 हुन्छ। अब यसरी लेख्यौँ। अब यो त हामीले सिधै क्यालकुलेटरमा राखिदिने। क्यालकुलेटरमा राखिदियो भने टोटल भ्याल्यु हाम्रो आउँछ। अब पहिलोको भ्याल्यु 0.0563 आउँछ, 0.1877 आउँछ। अब यसरी यसरी हामीले गर्दा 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 गर्दै हाम्रो के आउँछ भनेपछि P of X is less than 5 भनेको 0.9219 जति हाम्रो यसरी आउँदै जान्छ भनेको है, यसरी आउँदै जान्छ यो हाम्रो। अब दोस्रो सेकेन्डमा सोधेको के थियो भनेपछि P of X is greater or equal to 7 है। ए दोस्रोमा less or equal to 5, less or, sorry, यो त सीमा हो। P of X is less or equal to 5, अब यो सोध्यो, फाइभलाई equal 5 equal less or equal to 5 भनेर सोध्यो। यो भनेको के हो त? यो त हामीले सेकेन्डको लागि यो भनेको के हो? यो भनेको के हो? पी अफ एक्स भनेपछि एक्स चाहिँ 5 या 5भन्दा सानो भनेको है। P of X is equal to 4 हामीले है, 4 या 4सम्म त निकालिसक्यो हो, 4 र 4सम्म निकाले। यसमै हाम्रो अर्को कुन हो त भनेपछि P of X is equals to 5 मात्र निकाल्नु बाँकी हो। यो त लेसको त निकालिसक्यो यहाँ वानमा, त्यही भएर त्यो वानकै राखिदिने अनि फाइभलाई एकचोटि गरेर राखिदिने भन्छ। यो भनेको 0.9219। फेरि यस्तो गर्ने होइन कि यहाँ आइसक्यो यो, त्यही भएर जेरो पोइन्ट यति छ, यति छ। यसमा अब हाम्रो योलाई यसको लागि राखिदिने। यसको लागि के छ त? 10 C5 0.25को पावरमा एक्स भनेको 5 होला, अनि क्यु भनेको के हो त? 0.75 छ, n minus 10 minus 5 है, एन माइनस एक्स हो यो फर्मुला। अर्थात् यो गरिदियो भने हाम्रो यो दुइटैलाई क्यालकुलेटरमा हानिसकेपछि 0.3808, यति आउँछ। Therefore P of x is less or equal to 5। यो दोस्रो पनि सकियो है। र दोस्रो पनि यसरी सकियो। त्यसपछि तेस्रोमा छ, तेस्रोमा के छ? P of x is greater or equal to 5 भनेको है। अब हामीले P of x is greater or equal to 5, अब यसको लागि हेरौँ। अब 3 नम्बरमा के सोध्या भनेपछि थ्रीमा सोधेको कुरा हेरौँ। थ्रीमा के सोध्यो भनेपछि P of probability of x is greater equal to 7 हो। यो के हो भनेर सोध्यो। यो त हामीलाई थाहा छँदैछ, यो भनेको 1 minus P of x is हो लेसर इक्वल टु 6, छ पनि छभन्दा सानाको सबैको प्रोभाबिलिटी थाहा छ। अब पी अफ 7 यो भनेको लेसको, यो इक्वल टु भनेको अब यो टोटल 1 होला, प्रोभाबिलिटी 1बाट यो घटाइदियो भने यो आयो भनेको है। अब यो त हामीलाई थाहा छ, 1 पी अफ अब 6को हेर्ने, 5सम्मको थाहा छँदैछ, P of x is less or equal to 5को थाहा छ, plus P of x is equals to 6को राखेर देखाउने। 1 माइनस यो भ्याल्यु त हामीले सिधै भ्याल्यु राखिदिने, 0.9803 हामीले निकालिसक्यो। अब यसको निकाल्ने, प्लस यो भनेको कस्तो हो त? 10 C 6 0.25को पावरमा सी भनेको कति छ? सी भनेको सी होइन कि यो भनेको के हो त? एनसिएक्स पीको पावरमा पनि एक्स हो। एक्स भनेको अहिले 6 छ। अनि 0.75, क्यु भनेको 0.75 थियो, अनि एन भनेको 10 माइनस 6, 10 माइनस 6। अब यो पुरै टोटल गरिदिने, क्यालकुलेटरमा एकैछिन गरे नि हुन्छ, अथवा 1 माइनस 0.9803 यहाँ ब्राकेट राखिहाल्ने, माइनस जान्छ, त्यही भएर प्लस हाम्रो प्लस के छ त भनेपछि 0.0162 छ। यो घटाइदियो भने कति आउँछ? 0.0035 आउँछ। Probability x is less equal to 7 भनेपछि हो। यसरी चाहिँ हाम्रो यो कम्प्लिट सोल्युसन हुन जान्छ।